जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। जेनजी आन्दोलनका घटनालाई लिएर काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र हामी नेपाली संस्थाका प्रमुख सुदन गुरुङ विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा उजुरी दर्ता गरिएको छ। नेकपा एमाले निकट युवा संघ नेपालका कार्यकर्ताले जनकपुरधाम मधेस प्रदेशको 8वटै जिल्लामा सोमबार जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएका छन्। युवा संघका केन्द्रीय सदस्य बजरङ्गी गुप्ता र रौतहट जिल्ला इन्चार्ज सन्तोष कुमार शाहको नेतृत्वमा दर्ता गरिएको उजुरीमा शाहलाई गुरुङले आन्दोलनका क्रममा भिडलाई उक्साएर सरकारी तथा निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट गराएको आरोप लगाएको छ। संघले मुलुकी फौजदारी संहिता 2074 को दफा 2075(2) अनुसार उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। उजुरी दर्ता गर्नु अघि युवा संघका कार्यकर्ताहरूले गौरबजारमा मोटरसाइकल र्याली निकाल्दै विरोध प्रदर्शन गरेका थिए। जेनजी आन्दोलनका क्रममा रौतहटमा दर्जनौं सरकारी कार्यालय र निजी घरहरूमा आगजनी, तोडफोड र लुटपाट भएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले उजुरी प्राप्त भएको पुष्टि गर्दै आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाउने जनाएको छ। हेर्दै रहनुहोला जानकी समाचार। म रुक्मिणीलाई बिदा दिनुहोस्। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइ सँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।